ज्ञानघर अनलाइनको नयाँ भिडियोको प्रतीक्षामा रहनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई आज पनि हामी पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी सिडिसी बुक अन्तर्गतको एक्सर्साइज 5.2 तथा सब मल्टिपल एङ्गल सल्भ गर्नेछौँ। यहाँ पनि टपिकमा देख्न सक्नुहुन्छ, सब मल्टिपल एङ्गल सल्भ गर्नेछौँ। सिडिसी अन्तर्गतको एक्सर्साइज नम्बर 5.2 को क्वेसन्सहरू सल्भ गर्नेछौँ। हामी very short question, short question, सम्पूर्ण क्वेसनहरू लगातार रूपमा सल्भ गर्नेछौँ। हामीसँग यहाँ क्वेसन रेडी छ, देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा के छ भन्दा, what do you mean by sub multiple angles, write with examples भनेको छ क्वेसन नम्बर 1 मा। हेर्नुहोस्, इफ यदि एउटा एङ्गल दिएको छ, त्यो एङ्गल ए छ भने, if A be the given angle then A by 2, A by 3, A by 4, त्यो डिभिजन बाई आउने सम्पूर्ण एङ्गल्सहरू सब मल्टिपल एङ्गल्सहरू हुन्। डिभाइड बाई भएर आउनु पर्यो। कुनै पनि फुल भ्यालु छ भने त्यसलाई डिभिजनको फर्ममा आइदिएको छ, अर्थात् ती भ्यालुहरू सबै सब मल्टिपल एङ्गल्सहरू हुन्छन्। अर्थात् इक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ, if 72 be an angle then 36 degree, 24 degree, 18 degree, 19 degree etc are the sub multiple angles of 72। ल, बुझ्नुभयो होला। अब हेर्नुहोस्, बीमा सोधेको what write the ratio of sine A, cos A and tan A in terms of A by 2। हामीलाई मल्टिपल एङ्गल्सको फर्मुला आउँछ भने यो खासै गाह्रो छैन, मल्टिपल एङ्गल्ससँगै कम्पेरिजन गरेर पढ्न सक्छौँ। हेर्नुहोस्, मल्टिपल एङ्गल्समा साइन 2a थियो भनेपछि यहाँ ए आउँछ, 2 साइन ए कस ए आउँथ्यो नि होइन। भनेपछि अहिले 2 हटेको छ भनेपछि 2 हट्नलाई यहाँ डिभाइड बाई 2 भयो होला होइन, 2 2 क्यान्सल भयो, ए भयो भनेपछि यहाँ जहाँसुकै डिभाइड बाई 2 भयो। सब मल्टिपल एङ्गल्स बुझ्न त त्यसरी सक्नुहुन्छ तपाईँले मल्टिपल एङ्गल्ससँग कम्पेरिजन गरेर। त्यस्तै हामी साइन एलाई 10को फर्ममा लेख्न सक्छौँ। 10को फर्ममा फर्मुला थियो, के थियो? साइन 2a को formula 2 tan A upon 1 plus tan square A थियो भने साइन ए को formula 2 tan A by 2 plus 1 plus tan square A by 2 हुन्छ। कटको त्यस्तै गरी छ। हामी त्यसै गरेर कसको पनि लेखेका छौँ। कसको सम्पूर्ण formula cos A is equals to cos square A by 2 minus sin square A by 2, cos A is equals to 2 cos square A by 2 minus 1 लगायत सम्पूर्ण न्युमेरिकल्सका मा आवश्यक पर्ने फर्मुलाहरू हामी लेखेका छौँ। हेर्नुहोस्, यहाँ हाम्रो कसको सम्पूर्ण फर्मुलाहरू छन्। एकचोटि तपाईँले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ के के फर्मुला रहेछ भनेर। भने हाम्रो अगाडि साइन 3a को फर्मुला थियो, 3a को फर्मुला देख्नु भएको थियो तपाईँले मल्टिपल एङ्गल्स पढ्दाखेरि। मल्टिपल भनेको मल्टिप्लाई गर्ने, सब मल्टिपल भनेको डिभिजन हो भनेर बुझ्दा हुन्छ तपाईँले। हेर्नु, साइन ए आउँदाखेरि अगाडि 3 साइन ए थियो भनेपछि अहिले पछाडि प्रोडक्ट फर्ममा, यो हामीले केमिस्ट्रीको वेमा बुझ्छौँ भने यसलाई रियाक्टेन्ट, यसलाई प्रोडक्ट भन्थ्यौँ नि होइन। ल, हाम्रो प्रोडक्ट फर्ममा डिभाइड बाई 3 आएको छ भने यसलाई सब मल्टिपल एङ्गल्स भनेर बुझ्न सक्छौँ हामीले, अथवा यहाँ डिभाइड बाई 3 आउँछ। हेर्नुहोस्, कस ए को 4 cos cube A by 3 minus 3 cos A by 3। त्यसै टेनको पनि हामीसँग फर्मुला छ। टेनको फर्मुला के हो? 3 tan A by 3 minus tan cube A by 3 upon 1 minus tan square A by 3। अब यसै गरी हामी यहाँबाट तपाईँलाई एक नम्बरको क्वेसन सोध्ने म्याक्सिमम् प्रोभाबिलिटी रहन्छ। तपाईँ यति पढेर प्रिपेयर रहन सक्नुहुन्छ भने हामी अब 2 मार्क्सको क्वेसन्सहरूतर्फ, 1 मार्क्सको क्वेसनहरूतर्फ लागौँ। क्वेसन नम्बर 2 को ए सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 2 को ए, क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा, if tan theta by 2 is equals to, if tan theta by 2 is equals to 4 by 3, then find the value of sin theta, cos theta and tan theta। ल हेर्नुहोस् है, हामीलाई tan theta by 2 को भ्यालु थाहा छ, हामीले निकाल्नु पर्ने छ sin theta, cos theta, tan theta। भनेपछि हामीले के गर्न सक्छौँ यहाँबाट? हामीलाई sin theta equals to 10 वाला फर्मुला थाहा छ नि हामीलाई होइन। म सब मल्टिपल एङ्गल्सको 10 वाला फर्मुला के हो? Tan theta by 2 upon 1 plus tan square theta by 2 होइन त। पेन चेन्ज गर्नु बिर्सेछु। ल, यहीँ होइन त हाम्रो फर्मुला। ल, 2 इन्टु tan theta by 2 को भ्यालु थाहा छ हामीलाई, 4 by 3 whole upon 1 plus tan square theta by 2, 4 by 3 को whole square equals to 8 by 3 whole upon यो 9 भयो। 1 plus 16 upon 9 equals to 8 by 3 whole upon 25 upon 9 equals to 8 by 3 into 9 by 25। यो र यो क्यान्सल भयो, 3 भयो, 8 3 जा 3 24 by 25 आयो होइन त। त्यस्तै गरेर अब हामी के नि सोधेको छ अर्को हामीलाई कस थिटा सोध्यो। Cos theta is equals to 10 मा फर्मुला के हो? 1 minus tan square theta by 2 whole upon 1 plus tan square theta by 2, tan square theta by 2 equals to 1 minus tan square theta by 2 4 by 3 को whole square upon 1 plus tan square theta by 2 4 by 3 को whole square equals to 1 minus 16 by 9 whole upon 1 plus 16 by 9 equals to, हेर्नुहोस् एलसिएम लिइदिउँ, 9 minus 16 by 9 whole upon 25 upon 9 equals to कति हुनुभयो? 9 minus 16 कति हुन्छ? Minus 7 by 9 into 9 by 25, 9 9 cancel भयो, equals to 9 by minus 7 by 25 answer आयो होइन त। अब हामीलाई अर्को सोधेको छ tan theta equals to what भनेर। टेन थिटाको फर्मुला के हो त सब मल्टिपल एङ्गल्समा? 2 tan theta by 2 whole upon 1 minus tan square theta by 2 होइन त। तपाईँले यदि मल्टिपल एङ्गल्सको क्वेसन राम्रोसँग बुझ्नु भएको छ भने यो खासै गाह्रो होइन र तपाईँले क्विट गर्ने र आफै कमन सेन्स लगाउन सक्नुहुन्छ भने चाहिँ क्विट गर्न सक्नुहुन्छ। Equals to 8 by 3 whole upon 1 minus 16 by 9 equals to 8 by 3 whole upon 9 minus 16 by 9 equals to 8 by 3 into minus 7 by 9 होइन त? होइन, 9 by minus 7 हुनुपर्ने, 9 by minus 7 हुनुपर्ने होइन त। यो र यो काट्यो, 3 जा equals to 8 3 जा 24 by 7 अगाडि माइनसमा एन्सर। ल आयो नि होइन। ल यसै गरी हामीलाई अर्को क्वेसन रहेको छ। क्वेसन नम्बर 2 मा cos theta is equals to 4.4 by 5, then find the value of भनेर भन्छ। तपाईँले सबैमा यसै गरी फर्मुला लगाएर गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3 सम्मको क्वेसन्सहरू तपाईँले अगाडिको मल्टिपल एङ्गल्सका क्वेसनहरूलाई नै के गर्न सक्नुहुन्छ भन्दा 2a को सट्टा मल्टिपल एङ्गल्सको क्वेसनहरू गरेका थियौँ भने प्र्याक्टिस त्यसै गरी गर्नुहुन्छ। 2a को सट्टा ए राखिदिनुहोस् अनि एन्सर सल्भ गर्ने ट्राई गर्नुहोस्। अनि पछाडि एन्सर प्रुभ आउँदाखेरि के आउनुपर्छ? ए बाई 2 मा एन्सर आउनुपर्छ अथवा एन्सर चाहिँ सेम नै हुन्छ। यहाँ अहिले जे जे एन्सर आइरहेछ नि होइन, सेम एन्सर आउँछ, केही गर्नु पर्दैन। मैले एउटा क्वेसन तपाईँलाई बुझाउनको लागि गरेँ। हाम्रो 2a को सट्टा मात्र के हो त अहिले ए हो, अरू सब सेम हो। यो क्वेसन खासै गाह्रो छैन, त्यही भएर म तपाईँलाई यता टाइम लस गराएन है त। ल अब हामी क्वेसन नम्बर 3 मा लागौँ। हामीलाई क्वेसन नम्बर 3 मा दिएको छ 3 को बी मा गएँ है त म। हेर्नुहोस्, if cos alpha by 3 equals to 1 by root 2, then find the value of cos alpha भनेको छ। Then find the value of cos alpha भनेको छ। हेर्नुहोस् here cos alpha equals to कति छ? 1 by root 2 छ। अर ल cos alpha is equals to cos कतिको भ्यालु हो 1 by root 2? सायद cos 45 को होला होइन त, cos 45 degree. Or cos cos cancel भयो, alpha equals to alpha by 3 है, यहाँ 3 छ, alpha by 3 equals to 45 degree भयो होइन। Or alpha equals to 45 into 3 गरेर 135 डिग्री भयो होइन त। अब हामीलाई निकाल्नु पर्ने छ cos अल्फाको value. Now Cos alpha equals to cos 135 degree भयो होइन त। अल्फा भनेको के हो? 135 डिग्री आयो। हामीले कस चाहिँ दुवैतिर taking cos on both sides गरेको है त। ल, इक्वल्स टु कस 135को कसरी निकाल्छौँ हामी? 90 प्लस 45 डिग्री 180सँग घटाइदिए नि हुन्छ है। Equals to minus sine 45 degree भयो होइन त। 90 प्लस थिटामा के हुन्छ? कस नेगेटिभ हुन्छ नि होइन त। Equals to minus 1 by root 2 answer. बुझ्नुभयो? यसलाई तपाईँले अर्कै गरी गर्नु पनि सक्नुहुन्छ है। कस 135 डिग्री भनेको कस 180 माइनस 45 हो। कस 180 माइनस थिटा भनेको माइनस कस थिटा हो, माइनस कस 45को भ्यालु 1 बाई रुट 2। यसरी पनि निकाल्न सक्नुहुन्छ है त। जसरी सजिलो लाग्छ तपाईँ त्यसै गरी सल्भ गर्न सक्नुहुन्छ। ल, अझ एउटा क्वेसन गरौँ। सी नम्बरको tan theta by 3 equals to 1 by 5, then find the value of tan theta. Then find the value of tan theta. ल, here tan theta by 3 equals to कति छ? 1 by 5 छ होइन त। अब हामीलाई निकाल्नु पर्ने के छ? tan theta को भ्यालु हो होइन त। tan theta को भ्यालु निकाल्नु हामीलाई थाहा छ, we know that. ल, के थाहा छ भन्दा tan theta को फर्मुला थाहा छ नि हामीसँग। Tan theta equals to 3 tan theta by 3 minus tan cube theta by 3 whole upon 1 minus 3 tan square theta by 3 equals to ल 3 into tan theta by 3 भनेको कति? 1 by 5 minus tan square theta by 1 by 5 को square whole upon 1 minus 3 tan square theta by 3 1 by 5 को square equals to 3 into 1 by 5। यो 3 ले 1 by 5 लाई मल्टिप्लाई गर्दा 3 by 5 भयो होइन, माइनस 1 by 5 को स्क्वायर, यसको स्क्वायर कति हुन्छ? 1 by 25 upon 1 minus 3 upon 25 भयो होला। कसरी बुझ्नुभयो नि? यो स्क्वायरले 1 लाई मल्टिप्लाई गर्दा 1 नै हुन्थ्यो, यो 1 ले बाहिरको 3 लाई मल्टिप्लाई गर्यो 3 भयो, अनि 5 को स्क्वायर 25। अब हामी के गरिदिन्छौँ? एलसिएम लिदिउँ है त। के हुन्छ यहाँ माथि एलसिएम 25 एलसिएम आउँछ भने चाहिँ यहाँ इन्टु 5 गर्नु पर्यो होला। तल मात्र गर्न पाइएन, माथि नै गर्नु पर्यो। 5 3 जा 15 माइनस 1, बुझ्नु भएको छ नि होइन? अपन यहाँ पनि 25 minus 3 upon 25, 25 25 cancel भयो, equals to 14 upon 25 minus 3 कति हुन्छ? ए यहाँ त क्युब हेर हेर मैले मिस्टेक गरेर छु, यहाँ क्युब हो नि त, यहाँ क्युब बाई सी 125 पऱ्यो। यहाँ 125 पुऱ्याउनलाई के गर्नु पर्यो? इन्टु 25 गर्नु पर्यो। ल इन्टु 25 गर्नु पर्यो होइन त। यहाँ 125 हुनु पर्यो, यहाँ 25 भयो, यहाँ 5 रहने भयो, कति हुनुभयो? 25 इन्टु 3 75 हुन्छ होइन त। 75 माइनस 1 74 भयो। ल अपन यो 25 र यहाँ हेर्नुहोस् है, 25 माइनस 3 गर्दाखेरि कति हुन्छ? 22 हुन्छ होइन। 22ले गएर 5लाई मल्टिप्लाई गर्छ, कति हुन्छ? 22 माइनस 5 गर्दाखेरि फेरि गरौँ है त यो क्वेसनलाई, यहाँ यति फेरि गरौँ है। ल मैले यति तपाईँलाई फेरि गरेर देखाइदिएँ। इक्वल्स टु कति हुने भयो? 74 होइन। एलसिएम कति आएको थियो अरे? 125 आएको थियो होइन, divide by 22 upon 25। त्यो त बुझ्नु भएको होइन, यहाँ बुझ्नु भएको थियो नि होइन अलिअलि। अब 74 माइनस 1, 75 माइनस 1 को 74 लेखेको, यो 125लाई 125ले लेखेँ, त्यो बुझ्न गाह्रो होला तपाईँलाई भनेर फेरि मैले काटेर छुट्टै गरेँ। यो 25 माइनस 3 को 22, यो 25 को 25 लेखियो। अब हेर्नुहोस् यो र यो काटियो कति? 25 5 जा हुन्छ होला हैन। इक्वल्स टु अब हेर्नुहोस् यहाँ 74 डिभाइड बाई 22 इन्टु 5 कति हुन्छ? 22 इन्टु 5 कति हुन्छ? 5 2 जा 10 को 0 क्यारी ओभर 1, 5 2 जा 10, 110 हुन्छ नि हैन। 110 इक्वल्स टु यो डिभाइड गर्दा कति हुन्छ? यसलाई 2 ले काटेर 37 हुन्छ, यसलाई 2 ले काटेर 55 हुन्छ। Equals to 37 upon 55 answer. ल बुझ्नुभयो होला, हल्का रफ भयो। ल ठिक छ, यो नबुझे रिवाइन्ड गरेर फेरि हेर्न सक्नुहुन्छ है। ल युट्युबमा त्यति चाहिँ राम्रो छ। क्लासमा सरले नबुझाएपछि चाहिँ सोध्न डर लाग्छ होला, होइन। युट्युबमा चाहिँ मजाले आफै रिवाइन्ड गर्दै हेर्दै, जति बेलासम्म बुझिँदैन त्यति बेलासम्म रिवाइन्ड गर्दै हेर्दै हेर्नुहोस् है। यहाँ छ हामीसँग if sine theta by 3 equals to 1 by 2 m plus 1 by m, then हामीलाई निकाल्नु पर्ने छ, then find the value of sine theta भनेको छ। ल हामीलाई थाहा छ गियर दियो के sine theta by 3 equals to 1 by 2 m plus 1 by m दियो होइन त। अब निकाल्नु पर्ने के छ? We know that हामीलाई निकाल्नु पर्ने साइन थिटा हो होइन। हामीलाई साइन थिटाको फर्मुला थाहा छ। We know that sine theta equals to के हो रे formula? 3 sine theta by 3 minus 4 sine cube theta by 3 है होइन त। फर्मुला सुरुमै गरे होइन त, लेखे होइन त। इक्वल्स टु हामी यहाँबाट sine theta by 3 common ल्याइदिउँ होइन, बाँकी रह्यो 3 minus 4 sine square theta by 3। ल बुझ्नुभयो होला, यहाँबाट क्युब थियो स्क्वायर भयो, थिटा बाई 3 सक्यो, बाहिर गयो नि त एउटा भएको सबै। साइन थिटा बाई 3 को भ्यालु थाहा छ हामीलाई m plus 1 by m भने 3 minus 4 sine square theta by 3 1 by 2 sine theta by 3 को भ्यालु कति हो रे? M plus 1 by m को होल स्क्वायर। यसलाई ल यो बिग ब्राकेट मान्दै है त। ल 1 by 2 m plus 1 by m हेर्नुहोस् है, 3 minus 4 into 1 by 4 भयो होला। कसरी भन्दा यसको यो 2 को स्क्वायर हो नि त, यहाँ बिग यो हेर्नुहोस् है, यो ब्राकेटभित्र छ सबै होइन त, यो ब्राकेटभित्र छ भनेपछि यो 2 को पनि त स्क्वायर हो नि, 2 को स्क्वायर 4, बाँकी रह्यो m plus 1 by m को होल स्क्वायर। ल बुझ्नु भएको छ नि होइन, सजिलो छ। अप्सनल म्याथ पढ्ने मान्छेले यति चाहिँ बुझ्नु पऱ्यो, यतिसम्म बुझिएन भने त फेरि म्याथ पढ्ने ए सरी अप्सनल म्याथ पढेको अर्थै रहेन। यो र यो क्यान्सल भयो होइन, 3 माइनस ल ए प्लस बीको होल स्क्वायर फर्मुला खोलिदिउँ, ए स्क्वायर यो बिग ब्राकेटै मानिदिउँ है, big bracket a square plus 2ab plus b square हो होइन त। ल अनि यो एम र यो एम क्यान्सल हुन्छ, equals to 1 by 2 m plus 1 by m 3 minus, अब ब्राकेट खोलिदिँदै जाउँ है, एम स्क्वायर यो प्लसमा छ माइनस भयो, माइनस 2 हुने भयो। कसरी प्लसमा छ माइनस, यो त सबै इन्टु 1 लेख्नुपर्छ र पर्दैन, अपन 1 बाई एम स्क्वायर त्यो पनि माइनसमै। हेर्नुहोस् है, अब यो माइनस र यो प्लसमा छ, प्लस 3 माइनस 2 कति हुन्छ ल भन्नुहोस् त, प्लस 3 माइनस 2 कति हुन्छ? क्यालकुलेटर हान्न, कहाँ क्यालकुलेटर हान्न थाल्नु भयो, यतिलाई पनि सिधै 1 हुन्छ भन्नु नि। माइनस कमन आयो m square minus sorry plus 1 minus 1 by m square ल इक्वल्स टु यहाँबाट माइनस कमन ल्याइदिएँ, minus 1 by 2 m plus 1 by m। अब बाँकी रह्यो यहाँको एम माइनस कमन ल्याइदिइसक्यौँ है हामीले, यहाँबाट माइनस कमन ल्याइसक्यौँ। अब m square minus 1 plus 1 by m square ल equals to minus 1 by 2 M plus 1 by m। यो के को फर्मुला हो रे? ए क्युब प्लस बी क्युबको फर्मुला होइन, A plus B times A square minus AB plus B square। यो कसरी भयो भन्ने बुझ्नु भएन भने मल्टिपल एङ्गल्सको लास्ट भिडियो हेर्नुहोस्। लास्ट भिडियोमा मैले राम्रोसँग बुझाएको छु है। M cube plus 1 by m cube minus, यो क्वेसन मिस्टेक रहेछ होइन त, क्वेसनमा प्लसै प्रुभ गर्नु भनेको थियो, यहाँ माइनस प्रुभ हुनुपर्छ। Sorry, A sine find the value of भनेर चाहिँ कहाँ प्रुभ गर्नु भन्नु, फाइन्ड the value of. ल साइन थिटाको भ्यालु निकाल्यौँ त हामीले, therefore sine theta equals to 1 minus 1 by 2 times m cube plus 1 by m cube answer। ल बुझ्नुभयो नि होइन? ल मिलेको खुसीमा सब्सक्राइब हानिदिनुहोस् त, सब्सक्राइब। ल थिचिहाल्नुहोस् थिचिहाल्नुहोस्, लोभ गर्नु हुँदैन, पैसै लाग्दैन। ल लाइक पनि गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट पढ्दै हुनुहुन्छ कमेन्ट गरेर इन्फर्म गर्नुहोस् है त। अब क्वेसन नम्बर ई सेम छ। ईमा के छ भन्दा cos theta by 3 equals to 1 by 2 p plus 1 by p छ भने इफ है अगाडि, then find the value of cos theta भनेछ, भेल्यु अफ cos theta भनेछ। ल यदि बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट गर्नुहोस्, मैले तपाईँलाई फेरि गरेर भन्छु है। नत्र पनि यो माथिको जस्तै क्वेसन हो सेम। ल अब क्वेसन नम्बर 4 मा भएका क्वेसन चाहिँ अगाडि मल्टिपल एङ्गल्समा थिएन होइन, मल्टिपल एङ्गल्समा थिएन, सब मल्टिपल एङ्गल्समा छ। Very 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 important question, question number 4 sub multiple एङ्गल्सबाट very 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 important question यो इक्जामको लागि है। हेर्नुहोस्, cos 30 degree equals to √3 by 2 if then prove that भने, then prove that एमा प्रुभ गर्नुपर्ने छ cos 15 degree equals to √3 plus 1 upon 2 √2। बीमा प्रुभ गर्नुपर्ने छ sin 15 degree equals to √3 minus 1 upon 2 √2। सीमा प्रुभ गर्नुपर्ने छ tan 15 degree equals to 2 minus √3। डीमा prove गर्नुपर्ने छ, ए होइन रहेछ, सीसम्म मात्र रहेछ। ल हेर्नुहोस् है, हामीलाई यहाँबाट प्रुभ गर्नु पर्यो के भन्ने त बुझ्नुभयो, क्वेसन छ बुझ्नुभयो नि होइन। अब हेर्नु हामी एमा जान्छौँ, क्वेसन गर्दै गर्दा बुझिहाल्नुहुन्छ। एमा के छ, गिभन के छ, गिभन त सबैको सेम हो। Given cos 30 degree equals to √3 by 2। To prove के छ, cos 15 degree equals to √3 plus 1 upon 2 √2। ल यहाँ बुझ्नु भएको छ नि होइन। हेर्नुहोस्, we have हामीलाई के छ, cos 30 को भ्यालु थाहा छैन। Cos 30 degree is equals to √3 by 2 गिभनबाटै जाने। Cos 30 भनेको मैले हेर्नुहोस् यसलाई के लेख्छु भन्दा cos 2 into 30 by 2 लेख्न पाउँछु त, equals to √3 by 2। एउटै त हो नि, मैले मात्र फर्म चेन्ज गरेको। हेर्नुहोस् यो 2 र यो 2 त क्यान्सल हुन्छ नि, काटौँ भन्ने हो नि होइन त, फेरि नकाट्नु होला नि, सबै पो काटिँदो रहेछ फेरि। ल मात्र फर्म चेन्ज गरेको है। ल अब हेर्नुहोस् cos 2 यतिलाई ठिटा मानौँ है, अब यतिलाई ठिटा मानौँ, cos 2 theta equals to √3 by 2 भयो। ल cos 2 ठिटाको फर्मुला के हो रे, 2 cos square theta by A theta minus 1 हो, ठिटा भनेको 30 बाई 2 भनेको 15 degree minus 1 equals to √3 by 2। यति बुझ्नुभयो भने यो च्याप्टर बुझ्नुभयो। ल यति यहाँ के गर्यौँ भन्ने बुझ्नुभयो भने मात्र यो च्याप्टर बुझ्नुभयो। ल फेरि मैले भने कस 30 को लागि हामीले के गरेको, कस 2 इन्टु 15 डिग्री बनाएको। ल अनि 15 डिग्री कस 2 थिटा भयो नि त, अनि कस 2 थिटाको फर्मुलामा गयो नि त, हेर्नुहोस् त। अनि 2 कस 2 थिटाको फर्मुला लेख्यौँ, 2 cos square theta minus 1 15 भन्नु र सरी 30 बाई 2 इन्टु 2 लेख्यो। यो हाफ एङ्गल्स हो। फेरि सर यो कहाँ हाफ एङ्गल्समा 15 डिग्री गरेर 2 थिटा गराउनु भयो भन्नु होला फेरि। ल अब यो 1लाई पछाडि लगिदिन्छु मैले। 2 cos square 15 degree equals to root 3 by 2 plus 1 or 2 cos square 15 degree equals to, हेर्नुहोस् त मैले अब के गर्छु, के गर्नुपर्छ होला, एलसिएम ल्याउँछु, root 3 plus 2 by 2 LCM लिइदिएको। अब के गर्ने ल भन्नुहोस्, हामीलाई प्रुभ गर्नुपर्ने छ 2 रुट 2मा होइन, 2 रुट 2, 2 रुट 2 भनेको अन्डर रुट 8 हो। भनेपछि यो 2 र यहाँ भएको 2लाई मल्टिप्लाई गरे भने 4 हुन्छ, 8 त पुगेन। अनि के गर्छु भन्दा मल्टिप्लाई बाई 2 गरिदिन्छु, माथि पनि तल पनि, बुझ्नुभयो? 8 पुऱ्याउनको लागि है, एन्सर प्रुभ गर्नको लागि 2 cos square 15 degree equals to 2 root 2 plus 4 by 4 भयो अब होइन त। के हुन्छ फेरि, अब यो 2ले यहाँ मल्टिप्लाई गऱ्यौँ है, यहाँ क्रस तल आयो यो 2, अगाडि मल्टिप्लाईमा छ, पछाडि जाँदा के हुन्छ, इक्वल्स टू भन्दा पछाडि जाँदा डिभाइड हुन्छ। Cos square 15 degree equals to 2 root 2 plus 4 upon 8। और ल अब यहाँ हेर्नुहोस्, यो 4लाई मैले 3 प्लस 1 लेख्न मिल्छ, 4लाई 3 प्लस 1 लेख्न मिल्छ, 3 भनेको रुट 3को स्क्वायर हो, त्यति त थाहा हुनु पऱ्यो। यदि थाहै भएन होइन जस्तो लाग्यो भने क्यालकुलेटरमा हान्नुहोस् त के हुँदो रहेछ, रुट 3को स्क्वायर हान्नुहोस् त के हुँदो रहेछ, ए स्क्वायर, यहाँ रुट 3 थियो, कहाँबाट रुट 2 लेखिरहेको फेरि मैले यहाँ, A square plus 2ab plus b square. ल यो 4लाई 3 प्लस 1 को फर्ममा लेखेको है, ल upon 8। Or cos square 15 degree equals to a square plus 2ab plus b square, के को फर्मुला हो, a plus b को होल स्क्वायर को फर्मुला अपन 8। यहाँबाट स्क्वायर हटाइदिएँ मैले, cos 15 degree equals to under root root 3 plus 1 को whole square divide by 8। यो स्क्वायर र रुट क्यान्सल भयो, इक्वल्स टु यो माथिको लागि मात्र, फेरि तल 8 को लागि त हुँदैन, root 3 plus 1 upon 8 भनेको 2 रुट 2 हो। एन्सर आयो त। ए सरी, प्रुभ गर्नु भनेको थियो होइन, प्रुभड। एन्सर निकाल्नु भने त हामी यो 2 कहाँ मल्टिप्लाई गरिदिउँ त नि, हामीले त जे एन्सर आउँछ मल्टिप्लाई नगरिकन त्यही एन्सर छोडिदिन्थ्यौँ। ल आइआईमा के क्वेसन छ, sine 15 degree equals to root 3 minus 1 upon 2 root 2। Here sine 15 degree equals to हाम्रो कति अरे root 3 minus 1 upon 2 root 2 दिएछ। We have, हामीलाई के छ सुरुमै क्वेसनले cos 30 degree equals to भनेर दिएको नि होइन, cos 30 degree, ए सरी यो त प्रुभ गर्नुपर्ने हो, टु प्रुभमा है, टु प्रुभ। ल cos 30 is equals to root 3 by 2 भनेर दिएको होइन, we have cos 30 degree equals to root 3 by 2। ल cos 30 लाई कुन फर्ममा लेख्ने रे, cos 2 into 30 by 2 equals to root 3 by 2। Cos 2 सरी cos 2a को फर्मुला के साइनमा, किन साइनमा, अहिले हामीलाई साइनमा प्रुभ गर्नुपर्ने छ, त्यही भएर 1 minus 2 sine square 30 by 2 equals to root 3 by 2। Or यो साइनलाई पछाडि लगिदिएँ, यसलाई अगाडि लेख्थेँ है, is equals to भन्दा 1 minus root 3 by 2 equals to 2 sine square 30 by 2। ल 30 बाई 2 भनेको 15 हो है। अब मैले 15 लेखिदिन्छु सिधै। Or 2 sine square 15 degree equals to 2 minus root 3 by 2। के गरेँ भन्नुहोस् त? एलसिएम लिइदिएँ। अहिले पनि हामीलाई 2 √2 प्रुभ गर्नुपर्ने छ भनेपछि इन्टु 2 गरेँ, माथि मात्र गर्न पाइन्न, ए तल मात्र गर्न पाइन्न, माथि पनि गर्नु पर्यो। 2 sine square 15 degree equals to 4 minus 2 root 3 upon 4। अब यो 2 पछाडि आयो, यहाँको 2 पछाडि आयो। Sine square 15 degree equals to 4 minus 2 root 3 divide by 8। अगाडिको जस्तै अब sine square 15 degree equals to a square minus 2ab plus b square। 4लाई 3 plus 1 को फर्ममा लेख्यौँ हामीले, अनि 3 प्लस 1 को फर्ममा लेख्यौँ। 3 भनेको रुट 3 को स्क्वायर हो, 3 plus 1। Or sin square 15 degree equals to a square minus divide by 8 छुटेछ नि, a square minus 2ab plus b square, a minus b whole square को formula divide by 8। Or sin 15 degree equals to under root square हटाएको नि त अगाडिबाट, रुट 3 माइनस 1 को whole square divide by 8। यो स्क्वायर र यो क्यान्सल भयो, equals to root 3 minus 1 upon 2 root 2 prove. हेर्नुहोस् त, त्यहीँ प्रुभ गर्नुपर्ने थियो नि होइन हामीलाई। ल यसै गरेर अब हामी जान्छौँ आइआइआई अर्थात् सीमा। सी लेखेको थिएँ क्या मैले, tan 15 degree equals to 2 minus root 3 equals, here we have, हामीलाई के देखा cos 30 डिग्रीको भ्यालु दिइरह नि होइन, सुरुदेखि सुरुको क्वेसन पढेर आउनु पर्यो है बुझ्नको लागि। ल 2 or cos 30 को फर्मुला के रे, कसलाई अब 2 इन्टु 30 बाई 2 मानेर अब फर्मुला के cos theta by 2 को 1 minus tan square 30 by 2 upon 1 plus tan square 30 by 2 equals to root 3 by 2 or 1 minus tan square 15 degree upon 1 plus tan square 15 degree हुनुभयो नि त। 1 plus tan square 15 degree equals to root 3 by 2 or अब हामी के गर्छौँ, क्रस मल्टिप्लाई गरौँ है। 2 minus 2 tan square 15 degree equals to root 3 plus root 3 tan square 15 degree or 2 minus root 3 यसलाई अगाडि ल्याइदिएँ, यसलाई पछाडि लगिदिन्छु है। अब equals to root 3 tan square 15 degree plus 2 tan square 15 degree. ल बुझ्नु भएको छ नि होइन अहिलेसम्म त। Or 2 minus root 3 चेको त्यही लेख्यौँ। अब यहाँबाट हामी root 3 plus 2 common होइन tan square 15 degree common ल्याइदिएको है, 2 प्लस रुट 3 त्यहीँ लेख्यौँ। Or tan square 15 degree equals to 2 minus root 3 upon 2 plus root 3। माथि 2 अगाडि छ त्यही भएर 2 लेखेको, अरू केही गरेको होइन है।
प्लसमा त हामीले जे अगाडि पछाडि मजाले सर्न पाउँछौँ। Or tan square 15 degree equals to, ल हामीलाई प्रुभ गर्नुपर्ने के छ, 2 माइनस रुट 3 मात्र प्रुभ गर्नुपर्ने छ नि होइन। भनेपछि अब तल 2 प्लस रुट 3 भयो भनेपछि हामीले 2 माइनस रुट 3ले मल्टिप्लाई गरिदिने भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। 2 माइनस रुट 3 2 प्लस रुट 3 छ, अब हामीले 2 माइनस रुट 3ले माथि तल दुइटैमा मल्टिप्लाई गरिदिउँ। 2 माइनस रुट 3 के हुन्छ, A plus B A minus बीमा गयो नि होइन। Or tan square 15 degree equals to 2 minus root 3 को square upon 2 minus 3 ए 4 minus 3, 2 को स्क्वायर त 4 हो नि होइन त। Or tan square 15 degree equals to 2 minus root 3 को whole square upon 1। Tan 15 degree equals to under root 2 minus root 3 को whole square, square square cancel भयो। Tan 15 degree equals to 2 minus root 3 proved भयो नि त। अनि ल यति क्वेसन गर्नुभयो भने पक्कै पनि तपाईहरूलाई सजिलो हुनेछ, प्र्याक्टिस भइरहेको छ। यस्तै गरेर अब हामी क्वेसन नम्बर बीतर्फ जाउँ, 4 को बीतर्फ। हामीले एबिसी मानिएछ फेरि 4 को ऐको ए को I I I I I I हुन् होइन। अहिले 4 को बी को आई गर्ने है, अब 4 को बी गर्ने। अब दिएछ if cos theta is equals cos 45 degree equals to 1 by root 2, then prove that भनेर दिएको छ। एमा के दिएछ भन्दा sin 22 whole 1 by 2 equals to 1 by 2 under root 2 minus root 2 दिएको छ होइन त। ल 22 होल 1 by 2 भनेको कति हो त, यसलाई मल्टिप्लाई गर्ने अनि योसँग प्लस गर्ने होइन त। 2 into 22 plus 1 by 2 अर्थात् 45 by 2 हो नि त होइन। ल हामीलाई थाहा छ, we have गिभनबाट जान्छौँ होइन। Cos 45 degree equals to कति रे, 1 by root 2 or cos 45, यो फर्ममा लेख्यौँ 2 into 45 by 2 को फर्ममा है। ल cos 2 into 45 by 2 equals to 1 by root 2। Cos 2a को फर्मुला के, साइनमा होइन, 1 minus 2 sin square 45 by 2 equals to 1 by root 2। यसलाई पछाडि लगिदिन्छु, यसलाई अगाडि ल्याइदिन्छु, यसलाई पछाडि लगिदिन्छु। 1 minus 1 upon root 2 equals to 2 sin square 45 by 2। Or अब के गर्ने, एलसिएम लिने, root 2 minus 1 by root 2 equals to 2 sin square 45 by 2। बुझ्नु भएको छ नि होइन अहिलेसम्म त। अर हामी के गर्छौँ भन्दा यो 2ले यता तल डिभाइड गरिदिन्छौँ। 2 साइन होइन sin square 45 by 2 equals to root 2 minus 1 upon 2 root 2। ल अब फेरि के गरौँ भन्दा हामीलाई प्रुभ गर्नुपर्ने त के छ, 1 by 2 under root 2 minus root 2 छ नि होइन। अब यो डिनोमिनेटरलाई फेरि मल्टिप्लाई गर्छौँ हामीले इन्टु रुट 2ले। बुझ्नुभयो? माथि मात्र गर्न पाइन्छ त? पाइँदैन, तल पनि गर्नु पर्यो। रुट 2ले मल्टिप्लाई गऱ्यौँ। Or sin square 45 by 2 equals to root 2 into 2 2 भयो, minus root 2 into 1 root 2 by 2 into 2 4 हुने भयो नि त। ल बुझ्नु भएको छ नि होइन यहाँसम्म त। Or Sin square 45 by 2 equals to यहाँबाट 1 by 2 common आयो। ल 1 बाई होइन, ल हामी यहाँ स्क्वायर हटाइदिउँ है। ल स्क्वायर हटाइदिउँ, भनौँ के भन्दा 2 minus root 2 by 4 भयो। ल or sine 45 by 2 equals to यो 4 बाहिर आयो 1 बाई 2 भयो, भित्र रह्यो 2 माइनस रुट 2 होइन त। यहीँ चाहिएको हामीलाई प्रुभड, हामीलाई चाहिएको यहीँ थियो नि होइन, यहाँ मल्टिप्लाई बाई 2 गऱ्यौँ भन्ने बुझ्नु पऱ्यो। MULTIPLYING multiplying by root 2 गरेको है यहाँ। ल आईआईमा के छ, cos 22 whole 1 by 2 equals to 1 by 2 under root 2 plus root 2 prove गर्नुपर्ने छ। अहिलेको जस्तै हो, एकचोटि ट्राई गर्नुहोस्, भएन भने कमेन्ट डाउन गर्नुहोस् है। आईआईआईमा छ tan 22 whole 1 by 2 equals to 3 minus 2 root 2, यो चाहिँ हामी गरौँ है। 22 whole 1 by 2 equals to 3 minus 2 root 2 prove गर्नुपर्ने छ। Here we have cos 45 degree equals to 1 by root 2 छ होइन त। ल cos 45 को भ्यालु के हो रे भन्नुहोस् त। Cos 45 को 10 वाला भ्यालु भन्नु पर्यो। अब हामीसँग भ्यालु थाहा छ नि होइन, 10 मा एन्सर चाहिएको छ भने हामी अब 10 मा फर्मुला लेख्छौँ। 1 minus tan square 45 by 2 upon 1 plus tan square 45 by 2। Cos 2a को फर्मुला यहीँ होइन त, अनि cos 45 मा 10 मा, सरी 45 मा भनेको छ 10 मा, or cross multiply root 2 minus root 2 tan square 45 by 2 equals to 1 plus tan square 45 by 2। Or यहाँबाट के हुन्छ हेर्नुहोस् त, यसलाई अगाडि ल्याइदिउँ है। Root 2 minus 1 equals to tan square 45 by 2 plus 2 tan square 45 by 2 or root 2 minus 1 equals to यहाँबाट tan square 45 by 2 common आयो होला, बुझ्नुभयो? यहाँ त रुट 2 थियो त, रुट 2। ल tan square 45 by 2 common आयो, बाँकी रह्यो कि 1 प्लस रुट 2 बाँकी रह्यो होइन त। Root 2 minus 1 upon root 2 plus 1 equals to tan square 45 by 2 square हो है यो 45 बाई 2। ल यहाँ 1 प्लस रुट थियो, रुट 2 थियो, रुट 2 प्लस 1 हे प्लस भएको प्लस मात्रै एउटै हो। ल अब यहाँ बुझ्नुपर्छ, हामीलाई एन्सर चाहिएको छ under root 3 minus 2 root 2 होइन। डिनोमिनेटरमा त केही छैन नि होइन, डिनोमिनेटरमा केही नभएपछि हामीले डिनोमिनेटरको भेल्यु हटाउनु पर्यो, हटाउनतर्फ लाग्नु पर्यो होइन त। त्यसको लागि रुट 2 प्लस 1 छ भने रुट 2 माइनस 1ले मल्टिप्लाई गरिदिन नै डिनोमिनेटर हट्छ। ल के गर्ने, रुट 2 माइनस 1ले मल्टिप्लाई गर्दै or tan square 45 by 2 equals to root 2 minus 1 को होल स्क्वायर अपन रुट 2 को स्क्वायर माइनस 1 को स्क्वायर। ल बुझ्नुभयो नि होइन। Or tan square 45 equals to a minus b whole स्क्वायरको formula के हो? यो भनेको ए, यो भनेको बी, यसको होल स्क्वायर भनेको a square minus 2 into AB plus B square हो होइन त, अपन रुट टूको square 2 minus 1 or tan square 45 degree equals to 2 minus 2 root 2 plus 1 upon 1 or 45 by 2 हो नि। ल 3 minus 2 root 2 or tan 45 by 2 equals to under root 3 minus 2 root 2। हामीलाई चाहिएको यो प्रुभड। ल बुझ्नुभयो होला होइन त। ल यो सँगै हाम्रो यस्तो खाले क्वेसन्सहरू सकिएको छ होइन। यस्तो खाले क्वेसनहरू तपाईँको 315 वाला पनि सोध्छ सोध्नलाई बुक आउँदै, तर इक्जाममा चाहिँ खासै सोधेको छैन 315 वाला। यो क्वेसन सधैँ 2 मार्क्समा सोध्ने हो होइन। 2 मार्क्समा सोद्धा त्यो 315 वाला अलिक खासै सोधेको छैन। अब तपाईँलाई प्र्याक्टिस गर्न मन लाग्यो भने बुक आउँछ खोजेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हाम्रो यो एक्सेल पब्लिकेसनको बुकमा, वेदान्त पब्लिकेसनको बुकमा छ है, 5 मा छ। अब हामी क्वेसन नम्बर 5 मा पुग्यौँ। Sin A upon 1 plus cos A equals to tan A by 2 prove गर्नुपर्ने छ। प्रुभ that छ है, 5 को ए हो यो है। LHS is equals to sin A upon 1 plus cos A। ल sin A को फर्मुला के हो? 2 sin A by 2 dot cos A by 2 upon 1 plus cos को 1 हट्नेवाला फर्मुला। अगाडि हामीले मल्टिपल एङ्गल्समा पढेको थियौँ नि होइन, सधैँ 1 हट्नेवाला फर्मुला लेख्नुपर्छ भनेको थियो नि होइन। कसको यहाँ 1 हट्नेवाला फर्मुला के हुन्छ? 2 cos square A by 2 minus 1 हुन्छ। यो 1 र यो 1 सब्ट्र्याक्ट भयो, 2 sin A by 2 dot cos A by 2 upon 2 cos square A by 2। यो स्क्वायर र यो cos cancel भयो, यो 2 र 2 क्यान्सल भयो, भनेको sin A by 2 upon cos A by 2 बाँकी रह्यो होइन। cos A by 2 यो भनेको के हो? tan A by 2 proved। ल बुझ्नुभयो नि होइन। यो क्वेसन हामी मल्टिपल एङ्गल्समा पनि इनफ क्वेसन गरेका थियौँ, यस्तो खाले तपाईँलाई गाह्रो लाग्छ जस्तो लाग्दैन मलाई। बीमा छ, बीको म गर्दैन, तपाईँलाई क्वेसन मात्र सारेर छोडिदिन्छु। Sin A upon 1 minus cos A equals to cot A by 2 prove गर्ने, यो मैले गरेन। सीमा छ 1 plus sin A equals to sin A by 2 plus cos A by 2 prove गर्नुपर्ने, को होल स्क्वायर प्रुभ गर्नुपर्ने। ल यो पनि म गरेन, गर्नुपर्छ त, ल गरिहालेँ। ल LHS is equals to 1 plus sin A छ होइन। 1 भनेको के हो? Sin square A by 2 plus cos square A by 2 हो होइन। प्लस sin A भनेको के हो? 2 sin A by 2 dot cos A by 2 हो। उहाँको A square plus 2ab plus B square के को फर्मुला हो? A plus B को होल स्क्वायरको फर्मुला हो, प्रुभ भयो होइन। अब डीमा छ हाम्रो question 1 minus sin A equals to cos A by 2 minus sin A by 2 prove गर्नुपर्ने, को होल स्क्वायर सेम है, यो तपाईँले गर्न सक्नुहुन्छ। ई नम्बरमा छ 1 minus cos alpha upon 1 plus cos alpha equals to tan square alpha by 2 prove गर्नुपर्ने छ। ल यो चाहिँ म गरिदिन्छु है त। EFGHIJ सम्म छ। आज हामी सर्ट क्वेसन्सहरू कम्प्लिट गर्नेछौँ। भोलि लङ क्वेसन धेरै छैन यो च्याप्टरको, त्यहाँ 4-5 वटा भोलि सानो भिडियो बन्छ, नभए यसपछि अर्को भिडियोमा बनाउँछु है त मैले। LHS is equals to कति छ? 1 minus cos alpha upon 1 plus cos alpha equals to 1 plus 1 minus cos alpha के को फर्मुला हो भन्नुहोस् त?
2 sine square alpha by 2 को हो त। 1 plus cos alpha 2 cos square alpha by 2 को हो त, होइन त? 2 2 क्यान्सल, बाँकी रह्यो के? Sine square alpha by 2 upon cos square alpha by 2 को। यो भनेको tan square alpha by 2। यो कसरी भयो भन्नु होला, होइन? Cos alpha is equals to sorry cos 2a equals to formula के थियो? 1 minus 2 sine square A थियो नि, होइन? हेर्नुहोस् अहिले हाम्रो स्क्वायर आयो क्या यहाँ। यसलाई हामी अगाडि लगिदिउँ, यसलाई अगाडि, यसलाई यता लिथ्यौँ है। 2 साइन यसलाई साइड राखौँ है। Sine square A equals to 1 minus cos 2a। यहाँ 1 माइनस कस 2 अल्फा आएको थियो, यहाँ तल आएको थियो, यस्तै सेम गरेर सेम यस्तै कस 2a को कसमा फर्मुला खोलेको तल फेरि प्रुभड। ल ए भयो। अब हामी एफमा जान्छौँ। 1 plus cos theta plus sine theta upon 1 minus cos theta plus sine theta equals to cot theta by 2। LHS is equals to के छ? 1 plus cos theta plus sine theta upon 1 minus cos theta plus sine theta. यो क्वेसन अगाडि गरेका त छौँ मल्टिपल एङ्गल्समा, तर पनि मैले यहाँ गरेको 1 प्लस कस थिटाको कुन फर्मुला खोल्ने? 1 हट्नेवाला फर्मुला खोल्ने। ल 1 प्लस कस थिटाको सिधै फर्मुला खोल्दिउँ एकै फर्मुला। अहिले हामी 1 हट्नेवाला फर्मुला होइन कि सिधै फर्मुला खोल्थ्यौँ अहिले। ल 1 प्लस कस थिटाको फर्मुला के थियो अरे? 2 cos square theta by 2 होइन? 2 cos square theta by 2 plus 2 sine theta dot cos theta upon 1 minus cos थिटाको formula के हुन्छ अरे? 1 माइनस कस थिटा भनेको के हो अरे? भर्खर बुझाएको नि यहीँ भर्खर मैले। 2 sine square theta by 2 plus 2 sine theta cos theta. ल यहाँबाट 2 cos theta by 2 common आयो होला, बाँकी रह्यो cos theta by 2 plus sine theta upon 2 sine theta by 2 common आयो होला, बाँकी रह्यो sine theta by 2 plus cos theta by 2। यहाँ by 2 by 2 by 2 by 2 छुट्याएर छ होइन त। ल यो 2 र यो 2 क्यान्सल भयो, यति र यति क्यान्सल भयो भनेको बाँकी रह्यो cos theta by 2 upon sine theta by 2। यो भनेको के हो? Cot theta by 2 proved. ल जी नम्बरमा गयौँ हामी। Cot A by 2 minus tan A by 2 equals to 2 cot A. LHS is equals to छ हाम्रो के? Cot A by 2 minus tan A by 2। Cot A by 2 भनेको के हो? Cos A by 2 upon sin A by 2 minus sin A by 2 upon cos A by 2। ल अब एलसिएम लिथ्यौँ। एलसिएम लिँदा यसले यसलाई मल्टिप्लाई गर्नु पर्ला, यसले यसलाई मल्टिप्लाई गर्नु पर्ला होइन। Cos square A by 2 minus sin square A by 2 upon sin A by 2 dot cos A by 2 equals to cos square A by 2 minus sin square A by 2 भनेको cos A को फर्मुला हो। मैले तल र माथि 2 ले मल्टिप्लाई गरेँ, किन? 2 sin A cos A मा लैजान, 2 sin A by 2 dot cos A by 2। ल 2 cos A upon 2 sin A by 2 cos A by 2 भनेको sin A हो, यो भनेको 2 cot A हो। प्रुभड। ल जी भयो होइन त।
एच नम्बरमा आयौँ हामी। अब 2 cosec theta equals to cot theta by 2 plus tan theta by 2। LHS is equals to 2 cosec theta equals to 2 into 1 upon sin theta equals to 1 upon sin theta को फर्मुला खोल्नतर्फ लागौँ। अब हामी 2 upon sin theta भनेको के हो? 2 sin theta by 2 dot cos theta by 2 हैन त, equals to 2 2 cancel भयो हैन त, यहाँबाट 2 2 क्यान्सल भयो, माथि 1 भयो, 1 upon sin theta by 2 dot cos theta by 2। ल 1 भनेको sin square theta by 2 plus cos square theta by 2 हो हैन त, upon sin theta by 2 dot cos theta by 2। ल यहाँसम्म बुझ्नु भएको छ नि हैन। अब यो ब्रेकडाउन गरिदिउँ, यहाँबाट ब्रेकडाउन गरिदिउँ यो प्लस भएबाट। ल sin square theta by 2 upon sin theta by 2 into cos theta by 2 plus cos square theta by 2 upon sin theta by 2 into cos theta by 2। Cos theta by 2 र square cancel, sin theta by 2 र square cancel, sin theta by 2 upon cos theta by 2 भयो होला अब यहाँ। त्यस्तै यता cos theta by 2 upon sin theta by 2 बाँकी रह्यो। ल यो भनेको के हो? Cot theta by 2 हो। यो भनेको के हो? Sin theta by 2 हो, ए sorry tan theta by 2 हो हैन त, equals to RHS proved. ल बुझ्नु भएको छ नि हैन अहिलेसम्म। ल आई नम्बरको क्वेसन रहेको छ हाम्रो cos cube theta by 2 minus sin cube theta by 2 whole upon cos theta by 2 minus sin theta by 2 equals to 1 plus 1 by 2 sin theta. Here LHS is equals to cos cube theta by 2 minus sin cube theta by 2 whole upon cos theta by 2 minus sin theta by 2। ल अहिलेसम्म बुझ्नु भएको छ नि हैन, LHS मात्र लेख्यौँ अहिले त, अरू केही पनि गरेका छैनौँ हामीले। बुझ्नु भएको छैन भने अहिलेसम्मको पुरानो क्वेसन्सहरू पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेर कमेन्ट गर्नु, हामी तपाईँलाई मजाले रिप्लाई दिनेछौँ। ल हेर्नुहोस्, cos cube theta by 2 minus sin cube theta by 2 छ, यसलाई मैले cos theta by 2 को cube minus sin theta by 2 को क्युब लेख्न पाउँछु, किन नपाउनु, पाइन्छ नि मजाले। Minus upon cos theta by 2 minus sin theta by 2। ल ए क्युब माइनस बी क्युबको फर्मुला के हो भन्नुहोस् त? A minus b times a square plus ab plus b square होइन त। Cos square theta by 2 plus ab cos theta by 2 into sin theta by 2 plus sin square theta by 2 भयो होइन त, upon cos theta by 2 minus sin theta by 2। ल यति भनेको के हो भन्नुहोस् त मलाई, यति cos theta by 2 minus sin theta by 2 भनेको के हो ल भन्नुहोस् त। त्यसको फर्मुलै लेख्न नपर्ने देखियो, यो र यो क्यान्सल भयो। ल फर्मुला स्क्वायरमा आउनु पर्थ्यो त्यही पनि cos square theta plus sin square theta भनेको के हो 1 plus cos theta by 2 dot sin 1 plus 1 by 2 Cos theta by 2 into
कङ्ग्रेस सानो बहिनी भन्छ ठिकै राम्रो छैन।
sine theta by 2। ल यो भनेको के हो? साइन 2a हो होइन त। 1 plus 1 by 2 sine 2a sine A
अब फेरि जसले त किनिसकेको छ, अब 2 महिना त छ नि आइपिएल।
theta होइन त,
गरिदिनुहोस् न।
इक्वल्स टु RHS
दिनु अरे
proved. ल बुझ्नुभयो नि होइन?
राम्रो अरे। अनि द्वन्द्व अहिले भएको छ, अनि देशको लागि त पैसा लागि देशमा बरु खेल्दिनँ भनेको उनीहरूले कुरा हामी खेल्दैनौँ भने त्यो देशको लागि हामी जानुपर्ने आवश्यक छैन, त्यो स्क्वाड ठिकाना रहेन।
ल हाम्रो सर्ट क्वेसनको अन्तिम क्वेसन आजको भने सिडिसीको बुकमा रहेको पनि अन्तिम क्वेसन हो यो। LHS is equals to 1 minus sec alpha upon 1 tan alpha ल equals to 1 minus sec alpha भनेको के हो? 1 अपन कस अल्फा हो होइन त। Cos alpha upon tan alpha भनेको के हो? Sine alpha upon cos alpha हो इक्वल्स टु एलसिएम ल्याइदिउँ है। कस अल्फा एलसिएम आयो minus 1 upon cos alpha upon sine alpha upon cos alpha. Cos alpha cos alpha cancel भयो, बाँकी रह्यो त के? Cos alpha minus 1 upon sine alpha होइन त। ल अब मैले यहाँबाट माइनसको कमन ल्याइदिन्छु। माइनस कमन ल्याइदिएँ, 1 minus cos alpha upon sine alpha. 1 minus cos alpha भनेको के हो रे? 1 माइनस कस अल्फा भनेको के हो? 2 sine square alpha by 2 होइन त। अनि साइन अल्फा भनेको 2 sine alpha by 2 dot cos alpha by 2 होइन त। 2 र 2 क्यान्सल, स्क्वेयर र साइन अल्फा क्यान्सल, बाँकी रह्यो कि sine alpha by 2 upon cos alpha by 2। ल sine alpha by 2 upon cos alpha by 2 भनेको के हो ल भन्नुहोस् त मलाई? टेन अल्फा बाई 2 हो होइन त। टेन यो माइनस पनि छ है सँगसँगै, यहाँ माइनस कमन ल्याएको अगाडि minus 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 tan alpha by 2 equals to RHS
बिग लाग्थ्यो होइन त्यति बेला।
proved. ल बुझ्नुभयो नि होइन? यसपछि क्वेसन नम्बर 5 रहेको छ। क्वेसन नम्बर 5 मा 5वटा क्वेसन छन्। ती क्वेसनहरू लङ क्वेसनको लागि इम्पोर्टेन्ट क्वेसन हुन्। तिनी क्वेसन हामी भोलि सल्भ गर्नेछौँ भन्दै आजको क्लास यहीँ टुङ्गाउन चाहन्छौँ। अझै पनि तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ सहयोग प्रदान गर्न सक्नुहुन्छ भन्दै म आजको क्लासबाट बिदा हुन चाहेँ। धन्यवाद।